पऱ्यो कहाँ जाने होला। दाइले चाहिँ यहाँ फोन गरेको कि उहाँ फोन गरेको?
नम्बर थाहा हुनु परेन।
दाइले थाहा छैन भाइको नम्बर।
गयो नम्बर थाहा। जताबाट गयो नि एउटै बाटो।
त्यो एउटै बाटो भएर यता बारी जाने कि यता
ए नारायण, के गर्ने सम्भव अगाडि।
फोन गर्नु त आउँदैछ भन्दै। यता।
यता क्या यता, हे भगवान्, सिधा सिधा तल।
यो त घर छ त।
भर्खर बाटो कस्तो यता।
तिर्मुँदै ल्यायो र यता बन्छ।
ती बच्चाहरू कराइहाल्छन्, घरै घर छ तल। ओ रामदाई बोल्दैन बुढा।
हजुर दा।
ए आमा हो कान्छ, यो सडकबाट गएपछि त्यो खोलामा तर्ने ठाउँ छ?
दाइ तर्ने ठाउँ छ दाइ अहिले चाहिँ।
पुल छ कि छैन? पुल कि त्यत्तिकै
पुल यताबाट पुल छ अनि यताबाट रोडबाट गयो त राम्रो हुन्छ नि।
रोडबाट गएपछि?
हजुर बाटी छैन अहिले।
ए ल, ए ल कान्छ, ल है, ठिक छ कान्छ, एकदम
दाइ ढिला भयो आज त, बस्नु है दाइ।
कताबाट जाँदा के भन्नु नजिक
ठिक छ, ठिक छ कान्छ, लाग्यो हामी।
यता झन् घुमाउनु पर्छ कि
हिँड्नुहोस् न, हिँड्नुहोस्, हिँड्नुहोस्, सोधेर आइसकेँ मैले,
कता जानुहुन्छ अरे?
बाटै बाटो जाँदा हुन्छ, बुझ्नुभयो? बाटै बाटो।
झन् जिस्काएर अनि नजिकपछि झगडा गर्ने मान्छे हो र। उहाँ फोन गरेर स्टोरी भनेर फेरि सुनाएर। कहिले आउनु त छोराहरू, छोराहरू कहिले आउनु घरमा?
गाडी गाडी बाटो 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 भित्र भित्रै बाटो सडक त्यता होइन, कता हो? ए होइन, सडक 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 हो, सडक सडक हो, यही हो कि।
खोइ छ हुन्छ, ओह्रालो उक्लेर आएको ठाउँमा
अनि यताबाट नि त होइन नि, कस्तो कुरा छ
एउटा डाँडो उक्लेर माथि चढ्यो होइन भने
ए भगवान्, यता होइन नि त, बाटो त्यो पनि त होइन नि त, गेटबाट हान्नु छ।
भनेर भन्छु। कहिले छ त चोरको बाटो पो हो कि यहाँ? चोरको बाटोमा खोइ सडक आएको खोलेको रहेछ।
सडकको बाटो छोडिसक्यो तिमीले।
भिड
अब सडक आयो।
भिड छ बिस्तारै। यताबाट चाहिँ तल छिर्ने हो भने बाटो यस्तो बनाइराख्नु यस्तो।
कस्तो पछाडि कुरा सुन्दैन।
पछाडि झन् डर लागेछ। कस्तो सडक बाटो छ।
सडक बाटो यस्तो छ।
अनि कताबाट जाने हो?
त्यही हो बाटो, अब कताबाट जाने? बाटो खोइ खोलाले खायो भने जस्तै हो। खोलो खोइ सुक्यो, बलाएर खोलेर गयो कि खोल्नु। गाउँको सडक त्यस्तो छ।
पछाडि डर लाग्यो।
अब यो बाटोबाट जिन्दगी कति 10 वर्ष पनि गाडी कुद्दैन। डोजरलाई कता खन्न सजिलो हुन्छ, त्यतै सडक बनाए कहाँबाट गाडी कुद्छ। पछाडि तानेर जाने, पछाडि
कस्तो छ यो बाटो, कता जाने? त्यता पारी।
गाउँको सडक भने खौला खौला छ। यस्तो ठाउँमा सडक खन्ने कुन चाहिँ कसले योजना बनायो? मान्छे हिँड्न सक्दैन। अब सडक अब के भन्नु। ल हेरे सडक। कत्रो खौला खौला यार, कस्तो सडक हो ल। ए आमा हो, हेट। हेर ल, पहाडै आएर बसे। ए आमा, यो पनि सडक छ। ल हेर सडक, हेर त सडक, मान्छे हिँड्ने सडक त छैन। सडक यत्रो सडक छ, साइकल त डोडाएर हिँड्छ नि। बजेट त बाबु गाउँको विकास पनि होइन। हेर।
कहाँबाट जाने?
सडक यता छ त, यही हो सडक। धन्न सडक खन्ने रहेछ है, भन्नुपर्छ।
बालीको गरा भएको हिउँतिर र ओ यो खोलो कता जाने?
तर्न सक्छ अरे क्या।
म त तर्सिनु। एउटा खोलो जानु छ उनीहरू भाइ।
यहाँ यता, ए यता यता,
यहाँबाट सक्छ होला फेरि।
उयो झोला देऊ मलाई, झोला जुत्ता चाहिँ हाल।
कहाँबाट जाने?
तिमी त्यताबाट आऊ क्या, यहाँ छ पख, त्यताबाट हो, त्यताबाट। अलि अलि माथि माथि, अलि माथि माथि, माथि माथि जाऊ न, किन यता फेरि यहाँबाट फर्किनु पर्छ।
त्यहाँ झन् ठुलो छ।
ऊ माथिबाट होइन क्या, अघि ल म यहीँ उताबाट क्या, उताबाट क्या, त्यहाँबाट हो। ल ल ल, झोला समात, त्यहाँ बस्छ झोला। सडक यता होला नि त, यता यी सडक। ए खोला खोला जान सक्छ त। मेन मूल सडक त यहाँ छ त, यहाँ रिङ रोड,
यस्तो बाटो।
रिङ रोड यता रहेछ। होला त सडक त माने यार, कि त्यतैबाट हो सडक? होइन,
अनि बालु चालेर के अरे?
बाल्ला चालेर बेच्ने होला नि, कस्तो के अरे।
बर्खामा कहाँ खोलो चल्नु सक्छ नि, अहिले यस्तो छ।
वर्षमा तलबाट फुल झर्छ नि मान्छे। अहिले त्यहाँ सडक देखाएको त 20-50 लाख कति आएको थियो, यसो खनी खसी गऱ्यो डोजरले सडक।
यही बाटो हो र
मकै चौर मात्रा गाउँ
यसरी
सिन्दुरे खोला जोड्ने सडक भन्यो होला। फ्याट्ट लाएर बजेट मिलान भइहाल्यो। यत्रो पैसा यहाँ सिध्याउनु साथो उतै जहाँ जति सडक छ त्यहाँ राम्रो गर्ने। र त अर्को खर्च आयो, पहिरो आयो।
जुत्ताभित्र हालेर टर्च भयो डल्लै डल्लो।
गाउँबस्तु नि के अरे गाईबस्तु नि पाल्दैन नि त्यो गाउँमा।
बारीकै पल्लो बाटो त्यो खर घाँसको पानी।
बाख्रा बस्तु चाहिँ सडक सडक चराए पनि आउँछ।
अब त्यो
हेर ल सडक यो कहिले पो गाविसको यो वर्षको बजेट हालेर पुगे पनि सडक
हामी इन्डिया जाने त धेरै भएन नि, पानी त हुँदैछ। 6:30 भयो, छिटो आइपुग्यो हामी। यस्तो बाटो
दिन छोटो रात लामो भयो नि त।
आधा घन्टा यहाँ आइपुग्यो।
हामी अलिक बढी माथि नै निक्लिनु आँट्यो कि जस्तो लाग्यो मलाई।
यही बाटै छ नि एउटा
हो कि यहाँबाट त त्यो पर पानी धारा अब उता यहाँ माथिबाट निक्लिनु पऱ्यो।
के छ।
त्यो सिम्पानी धारा, तातो पानी धारा जान्छ।
कहाँ भिड भिड कस्तो भिड। तिनवटामा चाहिँ आइपुग्यो।
आइपुग्यो, अब आइपुग्नु भयो। सिम्पानी त तल परिसक्यो, अब तातो पानी धारा।
खाने खाने ल्याउनु थियो कि त्यत्तिकै आइपुग्यो। घर खाने खाने
भइहाल्छ। यहाँ पनि पहिरो हेर कत्रो सडकभन्दा धेरै पहिरो छ। कस्तो सडक खने होला मान्छे हिँड्ने ठाउँ पहिरोले सडक
अबि बाटोहरू न मान्छे हिँड्नु ठाउँ छैन, न गाडी हिँड्ने ठाउँ छैन। दुनियाँको जग्गा मासेर उता हिँडेर फर्किनु।
तल पऱ्यो भने मान्छेले नयाँ मान्छेहरू पनि यो बाटो पत्ता लगाउन छ र अर्कै बाटो जान्छ पहिरोले।
गुल्टिन्छ जहाँ मान्छे।
भिराएर बाटो टुङ्गेपछि अनि ए यो होइन रहेछ भनेर थाहा। पहिलाको बरु गोरेटो बाटो धाव ताने जस्तो नयाँ नयाँ कहीँ केही हुन्छ सिधा बाटो
त्यही बाटो होला आइहाल्नु
हुन्छ।
चिन्ता निकाल्नु धारामा।
सडक यसलाई भन्छन् ग्रामीण सडक। बजेट सिध्याउनलाई कस्तोसम्म सडक खनेको पहिरै पहिरो हुन्छ। सधैँ त 10 पाइला पनि थिएन कि तलतिर गएको सडक कि माथिबाट आएर थिएछ। ढिस्का ढिस्का फ्यात्त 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 खसेर बस्यो। पहिरो त कति हो क्या पहिरो यहाँ।
14,000को खालि जम्मा खालि
आठको आठको
8,000 हो अघि त।
यता त्यतै हो कि यताबाट हो त कुनै रहेछ कुनै रहेछ बाटो यस्तो नागा कुन चाहिँ रहेछ यो सडकको योजना बनाउने मान्छे।
अन्त पुरै पानी हुँदैछ।
हेर ल, यो गाविसको 10 वर्षको बजेटले पनि यो पहिरो टुङ्गो लाग्दैन। कहाँ गयो कहाँ गयो यस्तो खालको सडक
पुरै वाल नलगाइकन पनि बाटै काम लाग्यो।
ल ल काठमाडौँको मेन सडक वाला
कहिले आइपुग्दैन त, हामी कहाँ गइरहेको
अब आइपुग्यो कि खास अब चाहिँ आइपुग्यो।
गाडी हो तल।
त्यो त मलाई गोसाइकुण्ड गएको बेलाको याद आयो। यस्तै राति गएको थियो लौरी विनायक उकालोमा गएर माथिबाट गएर बास बसेर बल्ल धारा आइपुग्यो क्या। सडक यतै त हो।
कहाँ हुन्छ धारा? हुन्छ माथि हो तल।
ए आमा, यतै हो सडकै छ है। माथि है क्या होइन, यतै हो सडक।
हामी चाहिँ
यस्तो सडक छ भने त पोलेर मर्छ साथी बोलेर। मैले पार गरेँ।
एक्लै हिँड्न सक्छ यस्तो बाटो? एक्लै हामीलाई डर लाग्दैन
एक्लै को आउँथे, आइहाल्थेँ नि।
सातो
म घर आइपुगिसकेको थिएँ।
त्यही त उडिआयो घर आउनु जस्तो बाटोमा। अझ झन् अल्मलिन्थ्यो, एक्लै छु बिस्तारै गइहाल्छ नि भन्ने यहीँ अल्मलिन्थ्यो। सबै थकित भयो, अब कसरी काम गर्ने?
सडकको बाटो धेरै लामो रहेछ है।
लामो त छ भन्छन् अहिले डालो बोकेर जाने सडकबाट घुम्ती धेरै छ भनेर म छिटै आएँ, ओर्लेरै आएँ म पनि।
यहाँ त धेरै साह्रै धेरै हुन्छ न बाटो गतिलो।
अझै धार जाने बाटो छैन है।
अब आइपुग्यो, कन्फर्म आइपुग्यो। यही खोल्छु, यही खोल्छु म। शेरबहादुर दाईहरूको बनाएको यसलाई। यहाँ होला क्या बाटो, यहाँबाट तल होला क्या बाटो, होइन? हो, यहाँबाट तल होला क्या बाटो। प्रमिला घर आइसक्यो। त्यही त नि, यहाँ प्रमिलाहरूको घर भएको ठाउँ
अघि तल धारामुनि घर छ होइन,
मर्दै मर्दै। अहिले म बेसीमा नि गोठा जस्तो बनायो नि,
अनि को बस्छ त? बुढी आमा चाहिँ
काठमाडौँमा बस्नुहुन्छ कि यता बस्नुहुन्छ कि?
पहिला बाउसँग माथि घर बित्यो।
त्यही त। यहाँ मुख्य कान्छो भएको अरे भुइँचालोले गर्दा त जम्मै विस्थापित भयो नि गाउँको मान्छे।
काठमाडौँमै मुखले
मुख्य कान्छो भएको घर
त्यो महिना होइन।
कहाँ अन्त भेला कटहर रोप्दै हुँदैछ। कस्तो मिठो छ यो कटहरको रुखको कटहर। कोही यत्र हातभरिको हुन्छ। राजन दाईको घर पहिलाको, राजन दाई सरिहाल्यो बेचेर। राजन दाई भुइँचालो जानुभन्दा पहिल्यै सरिहाल्यो घर है। के हेर्नुभयो त्यसरी?
नटिनेर हेर्नु जाने म त हो।
किन त्यस्तो हेरे बाबाई? देख्नुभयो
टाढै गएर।
मात्र गाउँसम्म गएर।
गाउँठान भोलिसक्यो। भोलिमा चाहिँ केही भिडभाड पनि अर्का पनि समस्या भेट्नु।
ओइ
लाइट साट्नु,
ए लाइट नसाटौँ, तपाईँको धेरै उज्यालो छ, दुईजनालाई फेरि यसले धान्दैन, नत्र साट्नुहुन्थ्यो।
लाइट साट्नु।
लाटो लाटो भन्नुमा त घाम लाटो छ। त्यता बल्ल आफ्नो गाउँ आइपुग्यो है।
त्यस्तो भएको थियो, अहिले त्यस्तै भयो।
के अरे?
कहाँ गयो भने?
श्यामलाल दाईहरू माथि घर बनाएको र अलि माथि भीमसेन ए पिल्लर हालेर घर बना।
हिउँसुन खानमा
भीमसेन थान अलि माथिपट्टि पिल्लर हालेर घर बनाएको यता।
यतैबाट।
यहाँबाट जाऊँ न, कामै छैन त्यता किन तिर जाउँ। दाईहरू कराइरह होला फेरि, यसरी कराउनु जानु। सानो दाजु मा पाक्यो के मात्र गाउँसम्म? हजुर, यो घर पनि हाम्रो फेरि सबै लास्टै
उताको छोरो यताको छोरी भयो भने के हुन्छ त घर सिद्धिगयो नि। घर त आधा त आउँदैन होला।
बल्ल घर आइपुग्यो क्या।
माइमान।